शनिबार जन्मिनु भएको व्यक्तिहरूको विशेष विशेष जानकारी जो राम्रो पक्ष यानि कि विशेष विशेषताहरूको बारेमा, राम्रो पक्षको बारेमा र केही नराम्रो पक्षहरूको बारेमा, साथै आफ्नो भाग्यलाई वृद्धि गर्ने केही विशेष उपायहरूको विशेष सरल, अत्यन्तै सरल एवं सुलभ टिप्सहरूको बारेमा यहाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। म प्रस्तोता दिप ढुङ्गाना हजुर सम्पूर्णलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, आजको यो भिडियो शनिबार जन्म हुनुभएका व्यक्तिहरूको निमित्त अत्यन्तै उपयोगी रहेको छ र अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। हजुरहरूको जन्म कुन बार भएको हो अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। र जो शनिबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने भन्ने थाहा पाउनु भएको छैन भने यो भिडियोमा अवश्य पनि जानकारी दिएको छ। त्यो थाहा पाउनुभन्दा पूर्व हाम्रो यो च्यानललाई यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु जो शनिबार यानि कि शनिबार भन्ने बित्तिकै ज्योतिष शास्त्रले भन्छ शनिबार भनेको शनि ग्रहसँग रिलेटिभ ग्रह हो है। अब यो शनिबार शनिसँग रिलेटिभ हुँदाखेरि हजुरको जीवनमा कस्तो प्रकारको प्रभाव पारिरहेको छ त, राम्रो प्रभाव र नराम्रो प्रभाव, यो विषयमा जानकारी आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम राम्रो पक्ष यानि कि शनिबार भएको व्यक्तिहरूको शनि ग्रहको अनुसार है, शनि ग्रह एक प्रकारले अनुशासन प्रिय हो हैन, अनि न्याय प्रिय हो, त्यस्तै प्रकारको स्वभाव हजुरको पनि बन्छ है। कठोर परिश्रम गर्ने र दायित्वको कारक भएको कारणले गर्दा यो दिन जन्म भएका व्यक्तिहरूको व्यक्तित्व र जीवनशैली सामान्यतया गम्भीर र परिपक्व स्वभावको हुने गर्दछ है। सामान्यतया गम्भीर र परिपक्व स्वभावको हुने गर्दछ यो शनिबार जन्म भएका व्यक्तिहरूको। विशेष गरी अब शनिबारको राम्रो पक्ष नराम्रो पक्ष के के छन् त, यानि कि विशेषताहरू के छन् त हैन, कस्तो प्रकारको प्रभाव परिरहेको छ राम्रो कार्यमा शनिबारको भन्दाखेरि शनि ग्रहको भन्दा गम्भीर व्यावहारिक स्वभाव हुने गर्छ। यिनीहरू उमेरभन्दा बढी परिपक्व देखिने स्वभावका हुन्छन्। भगवानमा यानि कि यसरी भावनामा बग्नुभन्दा व्यावहारिक कुरामा बढी जोड दिने खालका हुन्छन् यस्ता व्यक्तिहरू है। भावनामा बग्नुभन्दा व्यवहारमा बग्न यानि कि बढी जोड दिने गर्दछन् हैन, गम्भीर र व्यावहारिक स्वभावका हुने गर्दछन्। अनि यिनीहरू थोरै बोल्ने, शान्त स्वभावका र आफ्नो मनको कुरा सजिलै अरूलाई नभन्ने किसिमका हुन्छन्। शान्त र रहस्यमय स्वभावका हुन्छन्। जो शनिबार जन्म भएका व्यक्तिहरू शान्त स्वभाव र रहस्यमय स्वभावका हुने गर्दछन्। हजुरहरूको स्वभाव कस्तो छ कमेन्ट गर्दै गर्नुहोला। साथै यस्ता व्यक्ति शनिबार जन्मिनु भएका व्यक्तिहरू एकैपटक कुनै काम गर्ने निर्णय गरेपछि जस्तोसुकै चुनौती आए पनि पुरा गरेरै मात्रै छोड्ने खालका हुन्छन्। एकपटकमा यदि काम गर्ने निर्णय गरिसकेपछि जेसुकै होस् त्यसलाई पूर्ण गरेरै छोड्दछन् है। हजुरको बानी कस्तो छ भनिन्छ हठी अथवा दृढ सङ्कल्पी, हठ गर्ने भन्छ नि, हठ हैन, जिद्दी स्वभाव यो पनि हुन्छ। यसलाई पनि हजुरले सुधार गर्नुपर्ने बानी पनि हो, यो सुधार गर्नुपर्ने यानि कि हठ स्वभावलाई, जिद्दी स्वभावलाई सुधार पनि गर्नुपर्दछ। साथै यिनीहरूको जीवनमा सफलता वा प्रगतिको केही ढिलो सामान्यतया 30 वा 35 वर्ष पछाडि मिल्ने गर्दछ, तर पाएको सफलता स्थायी रूपमा हुने गर्दछ। सफलता पाइसकेपछि परिपक्व हुने गर्दछ। जग गाडिएपछि गाडो गाडो, अब त्यसको कुनै पनि उपाय छैन, चल्दैन त्यहाँबाट डसमस नहुने गरी, त्यो एकदम विशेषता रहेको छ। साथै यस्ता व्यक्तिहरू मेहनती हैन, मेहनती हुने गर्दछन्, मेहनत गर्न कहिले पनि पछि नपर्ने, अनि त्यस पछाडि कामप्रति एकदमै निष्ठावान र अनुशासित हुने गर्दछन् यी व्यक्तिहरू हैन, मेहनती र अनुशासित हुने गर्छन् है। अनि अन्याय र अत्याचार भने पटक्कै मन पराउँदैनन्, सधैँ सत्यको पक्षमा उभिन्छन् र अरूलाई मद्दत गर्न रुचाउँछन्, न्यायप्रेमी र सत्यवादी पनि हुने गर्दछन् जो शनिबार जन्म भएका व्यक्तिहरू। हजुरहरूको स्वभाव कस्तो छ अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। साथै न्यायप्रेमी र सत्यवादी हुने गर्दछन्। यस्ता व्यक्तिहरू कठिन परिस्थितिमा पनि नआत्ति धैर्यताका साथ समस्याको समाधान गर्न खोज्ने क्षमता भएका हुन्छन्, धैर्यवान हुन्छन् यस्ता व्यक्तिहरू। सम्बन्धमा यिनीहरू एकदमै इमान्दार र भरपर्दो हुन्छन्। धोका दिने बानी यिनीहरूको पटक्कै पनि हुँदैन। न्यायप्रेमी, यसै पनि शनिलाई न्यायप्रेमी भन्ने गर्दछन् र न्यायप्रेमी नै रहन्छन्। छ्याट्ट धोका दिइहालौँ भन्ने स्वभावका हुँदैनन्, बरु यिनीहरूले धोका भने अवश्य पनि खाइरहेका हुन्छन् है। र जो प्रकारले सच्चा र भरपर्दो साथी भने यी शनिबार जन्मिएका व्यक्तिहरू अवश्य पनि हुने गर्दछन् हैन। त्यसै गरी अब यी व्यक्तिहरूले विशेष सुधार्नुपर्ने कुरोहरू, नराम्रो पक्ष सुधार्नुपर्ने कुरोहरू के छन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, मैले अघि पनि भने, जिद्दी स्वभाव है। कहिलेकाहीँ अति जिद्दी हुनाले गर्दा अरूको सल्लाह मान्न गाह्रो हुन्छन् र जसले गर्दा सम्बन्धमा चिसोपन आउँछ। यिनी कि जिद्दी स्वभाव र कठोर स्वभावको कारणले गर्दा यस्ता व्यक्तिहरूको अवस्था कमजोर पनि हुने गर्दछ। यसलाई हजुरले सुधार गर्नुपर्छ। त्यसैगरी यस्ता व्यक्तिहरू अरूमाथि सजिलै विश्वास नगर्ने है, एक्लै बस्न रुचाउने भएकाले यिनीहरूलाई मानिसहरूले घमण्डी पनि ठान्ने गर्दछन् है। यस्ता व्यक्तिहरूलाई घमण्डी स्वभाव पनि भन्ने गर्दछन्। शङ्कालु र एक्लोपन यी व्यक्तिहरूको धेरै हुने गर्दछ। एक्लोपनमा रुचाउने शङ्कालु स्वभावका हुन्छन् यी व्यक्तिहरू हैन। त्यसैगरी यी व्यक्तिहरू साना साना कुरामा पनि बढी सोच्ने र नकारात्मक वा उदास हुने प्रवृत्ति यिनीहरूमा धेरै हुन्छ। अत्याधिक चिन्ता र निराशावाद यी व्यक्तिहरू हुने गर्दछन्। चिन्ता पनि धेरै गर्ने र निराशावाद यानि कि निन्याउरोपन यस्ता व्यक्तिहरूमा धेरै हुने गर्दछ। त्यसैगरी अर्को, मनमा माया र आदर भए पनि शब्दमा व्यक्त गर्न नजान्दा नजिकका मानिसहरूसँग दूरी बढ्न सक्दछ यस्ता व्यक्तिको, जो सम्बन्धमा गाढा नभएर पनि नजिकका मानिसहरू पनि टाढा बन्छन्, दूरी हुने गर्दछन्। यानि कि आफ्नो भावना व्यक्त गर्न सक्दैनन् यस्ता व्यक्तिहरूले, मनमा छ र पनि प्रस्तुत गर्न नसकेकाले पनि यी व्यक्तिहरूले विशेष धोका पाउने अथवा घाटा बेहोर्नु पर्ने हुन सक्दछ। त्यसकारणले यी कुराहरूलाई विशेष रूपमा हजुरले सुधार गर्नुपर्छ। जुन सुधार गर्नुभयो भने अझ राम्रो र विशेष हजुरले लाभ पाउनुहुनेछ। र अब विशेषता के छ भनेदेखि यी व्यक्तिहरूले आफ्नो जीवनशैलीलाई अझ उन्नतिमय, राम्रो र प्रगतिमय बनाउनका निमित्त के गर्नुपर्छ भन्ने विषयमा यहाँ जानकारी दिन गइरहेको छु, जो कि विशेष उपायहरू प्रसन्न यानि कि बनाउनका निमित्त हजुरले हरेक शनिबार शनिदेवको मन्दिरमा जाने हैन, त्यहाँ गएर तोरीको तेल, कालो तिल र कालो कपडा अर्पण गर्नाले पनि हजुरले राम्रो लाभ प्राप्त गर्नुहुनेछ है। अनि विशेष हजुरले हनुमान चालिसाको पनि पाठ गर्ने शनिबारको दिन हैन, प्रत्येक दिन हजुरले हनुमान चालिसा पाठ गर्नु, सुन्दरकाण्ड पाठ गर्नाले पनि शनि ग्रहको नकारात्मक प्रभाव तुरुन्त नै नाश हुने गर्दछ। त्यसैगरी हजुरले शनिबार साँझ पिपलको रुखमा जल चढाएर तोरीको तेलको दियो बाल्नुभयो भने पनि अत्यन्तै शुभ मानिन्छ हजुरको निमित्त है। त्यसैगरी अब हजुरले के गर्ने भने असहाय, वृद्ध, अपाङ्ग वा श्रमिक वर्गका मानिसहरूलाई मद्दत गर्न कालो कम्बल, जुत्ता वा भोजन दान गर्नाले पनि हजुरको भाग्यमा भाग्य अत्यन्तै वृद्धि हुनेछ, भाग्यमा अझ राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ है। यो पनि दानको प्रयोग भयो। अनि त्यसैगरी शनिबार जन्मिनु भएका व्यक्तिहरूले महत्त्वपूर्ण कुरा के छ भनेदेखि हजुरहरूले कुनै पनि विशेष काममा जाँदा हैन वा सामान्य जीवनमा कालो वा निलो रङको प्रयोग गर्दा पनि अत्यन्तै लाभदायी रहनेछ है। विशेष काममा जाँदाखेरि निलो अथवा कालो अथवा सामान्य जीवनशैलीमा पनि यस्तो प्रकारको कपडा यदि हजुरले प्रयोग गर्नुभयो भने त्यसबाट पनि लाभ हजुरले प्राप्त गर्नुहुनेछ अथवा त्यो पनि भयो। अनि प्रत्येक दिन हजुरले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोस् अथवा ओम हम हनुमतये नमः भनेर हनुमानजीको पनि जप गर्नुभयो भने पनि अझ धेरै लाभ हजुरले प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, त्यसै कारणले गर्दाखेरि शनिबार जन्मिनुभएका व्यक्तिहरूले आफ्नो जीवनमा कहिलेकाहीँ असहाय वा मेहनती व्यक्तिहरूको, श्रमिकहरूको अपमान गर्नु हुँदैन कहिले पनि, हैन। अनि निस्वार्थ सेवा र इमान्दार मेहनत नै यिनीहरूको भाग्य परिवर्तन गर्ने सबैभन्दा ठुलो चाबी हो भनेर पनि हजुरले बुझ्नु पर्दछ जो शनिबार जन्म भएका व्यक्तिहरूले है। यस्ता कुराहरू हजुरहरूले विशेष ख्याल गर्नुपर्छ, सुधार्ने कुराहरूलाई सुधार गर्नुपर्छ र अनि यानि कि जो विशेषताहरू छ त्यसलाई अझ राम्रो बनाउनुपर्छ र यी यानि भाग्य वृद्धि गर्ने कार्यहरूलाई हजुरले निरन्तर रूपमा अगाडि बढाइरहनुपर्छ अनि आफ्नो जीवन अझ राम्रो बन्दै जानेछ। त्यसैले दर्शकवृन्द, जति पनि सकेसम्म आफूले कार्यहरू गर्दै जानुहोस्, अझ राम्रो बनाउँदै जानुहोस्, त्यसले हजुरलाई विशेष लाभ दिलाउनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यिनै कार्यहरूलाई अगाडि बढाउँदै आफ्नो जीवनशैलीलाई अझ राम्रो र सुमधुर बनाउनुहोला भन्ने जानकारी गराएँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।